गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो ब्लगमा। आज चाहिँ हामी अम्लिसो बारी फार्न आइरहेको छौँ। केटाहरू पनि दर दर ल्याएर आएको छ आज चाहिँ। हिजो चाहिँ यो भाइ मात्रै थियो, आज चाहिँ काइया पनि आएको छ।
आम्मा।
यही फाल्नुपर्ने हो अलिक। काया पनि आएको छ आज। प्रणय सोल्टी पो माथि छ।
हाम्रो मा
यो चाहिँ बाँदर खेल्ने जग्गा हो कि, तर फालेर अब अम्लिसो बनाउने चिल्लो पारेर चाहिँ हो।
ससुराले कति दिन बसेर आउनुभयो?
बाँदर खेल्ने जग्गामा चाहिँ अब
प्रेमजना ससुराले कति दिन बसेर आउनुभयो?
बस्यो नि हौ तिमी,
खै त ससुराले छ तपाईँलाई अन्त गएको त काटेपछि त अन्त सिङ्गल भन्नुभएको होइन?
किन सोध्नु?
कतिको मजा ससुरालीमा? पिताजीले के भने त, के मास भात दियो त?
ल केटा छिटो छिटो अब ल लाग्दिउँ, के गर्नु जिन्दगी यस्तै छ। कति चाहिँ काम गर्नु वाक्कै लाग्छ घरिघरि।
नजिकमा आएर झोडी पनि देखाउ न कस्तो फाल्नु पर्दैछ यस्तोहरू।
सोल्टी हरेस खाइसक्यो।
थुप्रोजना भयो भने चाहिँ अलिक छिटो सक्छ, मजा नै आउँछ भनेको। खोइ मालिकले खेताला नि खोज्दैन, यो खालको जङ्गल छ फाड्नु पर्ने हो।
मालिकले त खेतला सलाम गर्नु गर्छ अन्त कहाँबाट खेतला आउँछ अन्त?
यस्तो चाहिँ
यो पनि कुचो तान्दा साह्रो हामीलाई साह्रो परेर चाहिँ फाड्नु भनेको फडाउँछ नि, आफूलाई नै तान्नुपर्ने, आफूले नै बिजोग भइसक्यो।
वाक्कै लागिसक्यो अब त काम गरेको नि।
अस्ति एउटा भिडियोमा चाहिँ केटीहरूले चाहिँ नहेर्दो रहेछ अरे, कुन चाहिँ भिडियोमा भन्दै थियो।
अनि
हाम्रो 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 मालिकलाई चाहिँ तर एक दुईजना यो चाहिँ घाँस निकाल्दै फाल्नु पर्दा चाहिँ पुरा टाइम लाग्दो रहेछ नि त।
दामी भइरहेछ आज, पानी आउँछ।
यो कहिलेदेखिको यो ठुटाहरू यस्तो छ, अगाडि ड्याम्मै त्यस्तै छ परैसम्म। यो डाँडा काटेर पनि उतापट्टिसम्म छ। उँभो यो रुखहरू भएकोदेखि नै उँभै हो।
गाह्रो छ
मालिकलाई मान्छे खोज न भन्छ नि, खोज्दैन नि त, ऊ एक्लै फाँट्छु भन्छ।
खेताला त खोजेकै हो कि, तर यो झोली देखेर चाहिँ कोही आउनु मान्दैन। सोभित सोल्टीलाई त आउनै मान्दैन।
यस्तो जङ्गल देखेर त अन्त
सोभित सुबोध अर्कोतिर हिँडिहाल्यो।
साह्रो छ नि। मान्यो भने त काम त सबै एउटै हो, साह्रो त साह्रै पर्छ। तर पनि
तर मेहनत नि छ, पैसा नि छ नि। गाउँ बस्तीमा नि पैसा छ है, मेहनत गऱ्यो भने। घाँस अम्लिसो एउटैबाट कति अब फाइदा छ। अम्लिसोलाई पनि स्याहार्नुपर्छ
तर यो कुरा चाहिँ यसपालि मात्रै बुझेछ नि त मालिकले, अगाडि चाहिँ बुझे स्याहारेको छैन नि त,
होइन? त्यसो नभन, खासै देखेन।
पहिलादेखि स्याहारेको। त्यसो मौसम चाहिँ दामी नै छ यतिको। दुई भाइ तल छ, गफ गर्दैछ दुःख दुःखको।
सोमीको हँसा ल्याएर आएछ।
यस्तै
राखिराखौँ न।
चिया त बिहान बिहान गनायो त हौ, बिहान बिहान गनायो त चिया त, तपाईँ गनायो त
अहिले चाहिँ हाम्रो टी ब्रेक भइरहेछ।
अब सबैतिर तिमीलाई बुढी मात्रै बनाउनु त कहाँ
चामलिङको
बनाउँछ कोही बेला
होइन? मलाई हिजो चाहिँ बेसी गेम नखेला बुढीले कुर्छ भनिन्छ नि त कि। अघि सुनेको त झन्डै नानाले कुट्यो भने चाहिँ तपाईँले दुलाई चाहिँ खाने रहेछ खेट्टा के त्यस्तो के गेम खेलिरहेको अन्त नानाले धम्की हान्दै थिएँ, दिदीमा बुझिहाल्ने होइन।
नाना भनिसकेपछि
म मात्रै रहेछ नि बिहान भएर।
अरेछ नि त अस्ति क्या
तिमीलाई के थाहा भयो?
तिम्रो त्यो बित्थाको युट्युबमा मलाई त ननिकाल।
सकेको दिन चाहिँ गर्नु झगडा हालिदिनु भने चाहिँ
कोसिस गरिरहेको छ हुन्छ कि भन्दा।
चरा गोरु रहेछ, बच्चा पनि रहेछ है। के को बच्चा अरे यो?
कोटेरा
ओतेरा ओतेरा
कोटेरा
कोटेर भन्छ हौ, कोटेर ए उयो हामी त खालि ट्याक्टरे भन्छौँ।
ओतेरा उत्त
कोटेरा
ओतेरा।
कोटेरा
कस्तो दिन भयो,
त्यत्रो हुन्छ हौ।
उसको यो गोरु चलाइ जान्न चाहिँ गर्नु गर्दैन, छेउछाउ छ भन्छ नि, ट्याक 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 गरिबस्छ।
खानु मजा आउँदैछ
यहाँ हातहरू चोटै चोट भइसक्यो।
गाई चाललाई। एक दुई शब्द भन्दै हो।
अब हामी भनेको तिमी जस्तो युट्युबर होइन, खेती किसान मान्छे, हामीलाई जतिको सजिलो र मजा कसलाई होला र होइन?
यो तुइ पर भन्छु अघिदेखि झन् कस्तो खालको मान्छे युट्युबर।
हक्ने बाँध्ने युट्युबर नि,
अहिले त हग्ने होइन बनाइदियो, हग्ने बान्ने युट्युबर होइन कहाँबाट हुन्छ?
फेसबुक त खोल्नै हुँदैन नि।
सब युट्युबर जे कुरामा नि हेलो गाइस
हेलो गाइस, हेलो गाइस भन्यो
हेलो गाइस, आज चाहिँ म चाहिँ क्या, हेलो गाइस, आज चाहिँ म चाहिँ यहाँ आएको थिएँ त।
बित्तामा। अब अलिक दिन पछाडि नाङ्गै म हेलो गाइस म लुगा फेर्दैछु हेलो गाइस।
हेलो गाइस, आज म पानी पर्ला छ भने तिमीलाई
बेहोरा चाहिँ त्यस्तो देखाउने भइया। अब केटाकेटीले चाहिँ ऊ लाग्दैन, अब गर्छ सक्यो। यो भए त अलिक दिन चाहिँ नाङ्गै झन्डै त मऱ्यो त, झन्डै मऱ्यो ऊ, झन्डै मऱ्यो।
खुर्पा भयो कच्चा जस्तो।
यस्तो छ के गर्नु।
जाउनु हो भाइ, त्यो ढुङ्गो लिएर आउनु सिँढी त
सधैँ सधैँ यो भिडमा हिँड्नु पर्ने, कहिले काम सकेर घरमै बसी बसी खानु पाउने।
हाम्रो चाहिँ छुट्टी पनि भइसक्यो, केटाहरू घर घर गइसक्यो, पानी आएर भिडियो पनि बनाउनु पाइएन नि।
हो नि हौ, पानी परेर रटी भयो है आज।
त्यो खतरा फाड्नु त खतरा फारेको, एउटै भएको फोन पनि ढुट्टो हुन्छ मेरो चाहिँ, भिडियो चाहिँ बनाउनु पाइएन। सरी त के भन्नु। धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा, thank you. तिमी पनि भन।
Thank you, नमस्ते।